सगरमाथा अनलाइन टेलिभिजन हेरेर बसिरहनुहुने तपाईँ सम्पूर्ण दर्शकवृन्दमा दर्शन नमस्कार तथा अभिवादन टक्राउन चाहन्छौँ। हाम्रो सगरमाथा अनलाइन टेलिभिजनले चाहिँ विभिन्न व्यक्तित्वहरूसँग विभिन्न विषयमा कुराकानी गर्नेछ। कहिले साहित्यका कुरा गर्नेछ, कहिले सङ्गीतको कुरा गर्नेछ, कहिले चाहिँ राजनीतिक विषयमा कुराकानी गर्नेछ, कहिले समसामयिक विषयमा कुराकानी गर्ने गर्दछ। यसै सिलसिलामा चाहिँ आज हामी एकजना बौद्धिक व्यक्तित्व, राजनीतिज्ञ, समाजसेवीसँग चाहिँ कुराकानी गर्न गइरहेका छौँ। उहाँ चाहिँ केराबारी 5 निवासी हुनुहुन्छ र उहाँ चाहिँ विगतमा चाहिँ कोशी प्रोजेक्टको अधिकृत पनि हुनुहुन्थ्यो र हाल चाहिँ जनता समाजवादी पार्टीको प्रदेश कमिटी सदस्य पनि हुनुहुन्छ र उहाँ हुनुहुन्छ नन्द याम्फू। सर्वप्रथम त म आजको यस हाम्रो सगरमाथा विशेष कुराकानीमा नन्द याम्फूज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई हाम्रो सगरमाथा अनलाइन टेलिभिजनमा।
धन्यवाद, सेवारो, जय लिम्बूवान।
आराम हुनुहुन्छ?
ठिकै छ।
दिनहरू के कसरी बिताउँदै हुनुहुन्छ आजभोलि?
अलिकति चिसोले अलिअलि समस्या भइरहेछ। म चिसोको रोगी, तैपनि औषधिहरू खाएर अहिले ठिकै छु।
हामी यहाँहरूले देखिसक्नु भएको छ, चाहिँ एकजना समाजसेवी बौद्धिक व्यक्तित्व पनि हुनुहुन्छ। विशेष रूपमा भन्नुपर्दा चाहिँ एउटा यो चाहिँ आफ्नो चाहिँ एउटा अल्पसङ्ख्यक सीमान्तकृत समुदायका निम्ति पनि चाहिँ निकै चाहिँ अग्र भागमा, अग्र पङ्क्तिमा उभिएर चाहिँ आफ्नो समुदायको निम्ति काम गरिरहनु भएको छ। उहाँ चाहिँ याम्फू स्वायत्त क्षेत्रका लागि, याम्फू स्वायत्त राज्य निर्माणको लागि पनि पहल गरिरहनु भएको छ, लागिरहनु भएको छ। त्यस्ता व्यक्तित्वसँग हामी आज कुराकानी गर्न गइरहेका छौँ। र सर्वप्रथम त म यहाँको चाहिँ राजनीतिक जीवनी चाहिँ कहिलेबाट र कसरी सुरु भयो भनेर चाहिँ सोध्न चाहेँ यहाँलाई।
धन्यवाद। मेरो राजनीतिक सुरुवात चाहिँ म माविमा पढ्दैखेरि हो। 2042 सालतिरदेखि नै म तत्कालीन मालेको अनिराष्ट्रिय व्यूहमा आबद्ध थिएँ। त्यसो हुँदै 2046 सालको जनआन्दोलनमा पनि मेरो जे होस् सहभागी रह्यो, मैले सहभागिता जनाएँ। त्यस पछाडि 52 सालबाट जब यो देशमा माओवादी जनयुद्ध सुरु भयो, माओवादी जनयुद्ध सुरु भए पछाडि राजनीतिक शिथिल रह्यो। आए आफूलाई अलिकति सुरक्षित पनि राख्नुपर्ने, घर परिवार, मसिना बालबच्चा आदि सबै हेर्दाखेरि राजनीति चाहिँ अलिकति त्यतिखेर चाहिँ शिथिल रह्यो। अनि जब 62-63को आन्दोलनमा म काठमाडौँतिर थिएँ, त्यतिखेर म सरिक भएँ। आन्दोलनको सफलता पछाडि म फेरि जतिखेर संविधान सभाको चुनाव भयो, संविधान सभापछि बनेको जुन सरकारमा चाहिँ सिँचाइ मन्त्री हाम्रा महेन्द्र यादव, अहिले हाम्रो जनता समाजवादी पार्टीका कार्यकारिणी सदस्य हुनुहुन्छ, उहाँको तमलोपा नेपालमा सरिक भएँ। र त्यतिखेर म काठमाडौँमा चाहिँ एउटा समावेशी लोकतान्त्रिक ट्रेड युनियन महासङ्घ भन्नेको चाहिँ आफूले स्थापना गरेको महासङ्घको वरिष्ठ उपाध्यक्ष थिएँ। वरिष्ठ उपाध्यक्ष भएको हैसियतमा काठमाडौँमा भएका श्रमिकहरूलाई गोलबन्द गर्ने, उनीहरूको समस्याहरू सुन्ने र एउटा साझा मञ्चमा ल्याएर उनीहरूको समस्यालाई सम्बोधन गराउनको निमित्त राज्यलाई दबाब दिने यस कार्यमा चाहिँ म थिएँ। र यसै सिलसिलामा अहिलेको हाम्रा कार्यकारिणी सदस्य भूपू सिँचाइ मन्त्री महेन्द्र यादवसँग भेट भयो र उहाँले आफ्नो दलमा मलाई लानुभयो र त्यसै उहाँको सिफारिसबाट नै म यो एउटा कूटनैतिक नियुक्ति जस्तो कोशी प्रोजेक्टको अधिकृत पदमा उहाँले नियुक्ति गरेर पठाउनु भयो र मैले 4 वर्ष सकुशल तरिकाले कोशी प्रोजेक्ट विराटनगरमा अधिकृत रहेँ र भारतीय पक्षसँग मैले सहकार्य गरेर यो बाली सम्बन्धीको क्षति जुन दिनुपर्ने थियो, कोशी सम्झौता हुँदाखेरि भारत सरकारले नेपालतर्फ जुन परियोजना सम्पन्न गर्दाखेरि बेहोर्नुपर्ने, दिनुपर्ने कम्पेन्सेसनका कुराहरू बाँकी थिए, त्यसबारेमा मैले कुरा उठाएँ र बाली क्षतिको चाहिँ 6763 बिघाको 80 करोड नेपाली रुपियाँ भारततर्फबाट लिनुपर्ने थियो। त्यो चाहिँ भारत सरकारले दिने भनेर सम्पुष्टि गरेको थियो, तर अहिले त्यो यथा पाइ नसकेको स्थिति छ, किनकि सरकारले त्यो बारेमा बोलेको छैन र हामीले दबाब त सिर्जना गरिरहेका छौँ। हामीले आशा छ फेरि पनि हामी अहिले मैले जुन प्रतिनिधित्व गरेको, मैले जुन रहेको पार्टी जनता समाजवादी पार्टी सत्तामा पुगेको खण्डमा फेरि यो कुरा हामी उठाउनेछौँ। र यहाँ जुन यो जसपामा आइपुग्नु पर्ने कारण चाहिँ त्योभन्दा अगाडि म लिम्बूवान, सङ्घीय लिम्बूवान मञ्च अथवा यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च अन्तर्गतको लिम्बूवान मञ्च नेपालमा थिएँ र त्यहाँ रहँदाखेरि पनि मैले पूर्वमा पहिचानको आन्दोलनमा आफ्नो किसिमले बलबुताले काम गरेँ र म त्यतिखेर तत्कालीन समयमा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च लिम्बुवान मञ्च नेपालले मलाई याम्फू स्वायत्त क्षेत्रको चाहिँ एउटा याम्फू स्वायत्त मञ्च गठन गरेर मञ्चको अध्यक्ष पनि बनाएको थियो। र मैले अब त्यो लिम्बुवान पार्टीमा रहँदाखेरि लिम्बुवान आन्दोलन एउटा सशक्त रूपमा पहिचानको निमित्त उठेको आन्दोलन थियो, तर त्यो आन्दोलन तत्कालै मुढामा सल्किनु पर्थ्यो ताकि त्यो मुढाले सम्पूर्ण विश्वलाई एउटा तापक्रम आन्दोलनको राप दिन सक्थ्यो। तर त्यसो नभएर लिम्बुवान आन्दोलन चाहिँ एउटा कुनामा मात्रै सीमित हुने देखेर मैले आफूमा भएको जे विवेक, आफूले प्राप्त गरेको जुन क्षमता योग्यताका कुराहरू छन्, जनताका विश्वास जित्नको निमित्त योभन्दा अलिक ठुलो पार्टीमा जानुपर्छ भनेर म तत्कालीन जनता समाजवादी पार्टीमा आएको थिएँ र अहिले समाजवादी पार्टी जनता समाजवादी पार्टी नेपाल भएको छ। यो पार्टीमा म 3 वर्ष अगाडि प्रवेश गरे आउँ र अहिले म मनोनित सदस्यको रूपमा जनता समाजवादी प्रदेश 1 को समितिमा कार्यरत छु र मलाई लाग्छ यो पार्टीले मलाई उचित सम्मान गर्नेछ, मलाई मेरो समुदायमा काम गर्ने अवसर दिनेछ भन्ने मेरो आशा छ, जिज्ञासा छ।
जस्तै कि याम्फू सर, यो चाहिँ जनता समाजवादी पार्टीले चाहिँ विशेष गरी चाहिँ अब सङ्घीयतालाई चाहिँ एकदम खरो रूपमा चाहिँ सङ्घीयता र पहिचानलाई चाहिँ उठाएको छ। पहिचानको मुद्दा स्थापित के यो जनता समाजवादी पार्टीले चाहिँ गर्छ भन्ने यहाँलाई लागेको छ?
विधानमा त प्रष्ट रूपमा उल्लेख छ, जनता समाजवादी पार्टीले 10+1 को राज्यहरू निर्माण गर्ने र विभिन्न जातीय स्वायत्त क्षेत्रहरूको स्थापना गर्ने, जातीय स्वशासनको कुरा विधानले त बोलेको छ। तर अहिले चाहिँ पार्टी निर्माणकै क्रममा भएको हुनाले होइन कि बा नबन्ला कि भन्ने दुविधा पनि उत्पन्न भएको छ। यसतर्फ हामी कार्यकर्ताहरू सजग छौँ। जस्तै 1 नम्बर प्रदेशभित्र लिम्बुवान राष्ट्रिय समिति छ, देशभित्रै पहिचानको निमित्त धेरैवटा राष्ट्रिय समितिहरू गठन भएका छन्। यो 1 नम्बर प्रदेशमा लिम्बुवान राष्ट्रिय समिति छ र यो लिम्बुवान क्षेत्र पनि हो। तर अहिले मैले देखिरहेको छु लिम्बुवान राष्ट्रिय समिति पनि कहीँ कतै आफ्नै किसिमले स्वायत्त पार्टीको लाइनमा या कता के हो होइन, अलिकति राम्ररी चल्न नसकेको अवस्था, उनले गर्न नसकेको अवस्था देखिएका छन्। पार्टीको विधि विधान अथवा पार्टीको निर्देशन र पार्टीसँगको सम्पर्क के हो भन्ने बारेमा लिम्बुवान राष्ट्रिय समितिले पनि खुलेर जनता सामु गइसकेको अवस्था चाहिँ छैन। र यो भएको हुनाले लिम्बुवान राष्ट्रिय समितिलाई मेरो के अनुरोध छ भने लिम्बुवान क्षेत्रभित्र लिम्बुवान राष्ट्रिय समितिले गर्नुपर्ने काम लिम्बुवान क्षेत्रभित्र रहेका अन्य जातिहरू समुदायहरूको बारेमा स्वशासनको बारेमा लिम्बुवान राष्ट्रिय समितिले कुरा उठाउनु पर्ने, जस्तै याक्खा स्वायत्त मञ्च अथवा याक्खा लेन, सुनुवारहरू छन् यहाँ, हामी याम्फूहरू छौँ, तराईतिर उराब, झाँगड, तेली, मुसहर सानो सानो समूहहरू छन्, उनीहरूलाई पनि स्वशासनको अभ्यास गराउन चाहिँ लिम्बुवान राष्ट्रिय समितिले पहल खेल्नुपर्ने हो। तराईमा त मधेसले गर्ला, तर त्यस्तो कार्य चाहिँ लिम्बुवान राष्ट्रिय समितिबाट पनि भइरहेको छैन। त्यो हुनाले अलिकति लिम्बुवान राष्ट्रिय समितिहरूको बारेमा पनि पार्टीले अभिमुखीकरण अथवा पार्टीले निर्देशन कसरी दिनुपर्ने त्यो बारेमा चाहिँ सोच्नै पर्छ।
के लाग्छ, जस्तै चाहिँ एउटा चाहिँ स्वायत्तता दिने एउटा चाहिँ पार्टी हो भन्न चाहिँ लागिरहँदाखेरि चाहिँ छुट्टै एउटा चाहिँ भनौँ न चाहिँ अब लिम्बुवान राष्ट्रिय समितिले चाहिँ छुट्टै किसिमको आफ्नो झन्डा प्रयोग गर्न सक्नुपर्ने हो अथवा त्यो गर्न पर्छ कि पर्दैन जस्तो लाग्छ तपाईँलाई? चाहिँ त्यो एउटा स्वायत्तता चाहिँ पाएको जस्तो लाग्छ लाग्दैन अहिले?
अवश्य स्वायत्तता भनेको यस्तो चिज हो होइन। अब कुनै पनि स्वायत्त क्षेत्र निर्माण भए पछाडि त्यहाँ स्वायत्त क्षेत्र अथवा स्वायत्त जातिहरूले त्यो ठाउँमा आफूले आफूलाई स्वशासनमा ल्याउँदाखेरि एउटा छुट्टै झन्डाको उनीहरूले प्रयोग गर्न पाउँछन्। यो त एउटा हामीले भनिरहेछौँ। मैले हिजो विगतमा काम गरेको पार्टी लिम्बुवान मञ्च सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले पनि यो प्रयोग गरिसक्यो। 10+1 कुरा गर्छ उसले पनि, उसले यहाँ लिम्बुवान मञ्चको एउटा झन्डा प्रयोग गर्छ, शेर्पालुङमा अर्को गर्छ, मधेसमा अर्को गर्छ। त्यसरी नै हाम्रो पार्टीले पनि गर्नुपर्ने हो। अब यो बारेमा बहस छलफल होला, हामी कुरा उठाउँछौँ।
र चाहिँ अब यहाँ चाहिँ एउटा चाहिँ अब विशेष गरी त याम्फू समुदायकै नेतृत्व गर्नुहुन्छ, याम्फू समुदायबाट चाहिँ एउटा चाहिँ आशा लाग्दो व्यक्तित्व पनि हुनुहुन्छ र यस जनता समाजवादी पार्टीमा रहेर चाहिँ याम्फू स्वायत्त क्षेत्रका निम्ति चाहिँ यहाँको पहल कदमी के हुन्छ अबको दिनमा?
अब अहिले पार्टी निर्माण हुने क्रममै छ। तैपनि यो अगाडि विचारहरू सङ्कलन गर्ने, कार्यकर्ताहरूको विचार सङ्कलन गर्ने, समुदायमा जाने, समुदायहरूको समस्याको बारेमा सुन्ने, सामाजिक अवस्था कस्तो छ, सांस्कृतिक अवस्था कस्तो छ, सांस्कृतिक रूपान्तरणका कुराहरू कसरी गर्न सकिन्छ, समाज रूपान्तरणका कुराहरू कसरी गर्न सकिन्छ भनेर चाहिँ हामीले जनताकामा जानुपर्ने हो। तर पार्टीको तर्फबाट ती सामग्रीहरू हामीले उपलब्ध छैनन्।
तर हामी आफैले पनि त्यो सामग्री हामी आफै विज्ञ भएर सामग्री बनाएर हामी जान सक्दछौँ, तर पार्टीले हामीलाई निर्देशन अथवा पार्टीले अनुमति चाहिँ दिनुपर्दछ त्यो बारेमा।
जस्तै सङ्घीयताको कुरा गरिरहँदा भोलि चाहिँ पार्टीले एउटा ट्र्याक छोडेर चाहिँ सङ्घीयता र पहिचानको कुरालाई चाहिँ छोड्यो भने त्यो अवस्थामा चाहिँ लिम्बुवान स्वायत्त राज्यका निम्ति अथवा चाहिँ याम्फू स्वायत्त क्षेत्रका निम्ति यहाँहरू विद्रोह गर्न तयार हुनुहुन्छ?
अब त्यस्तो त नहोला, पार्टीले 10+1 को नियम जुन लिए अवधारणा लिएर आएको छ होइन, पार्टी यो हाम्रो विरुद्धै जान्छ भन्ने त मलाई लाग्दैन। पार्टीले पक्कै पनि 10+1 को अवधारणालाई कार्यान्वयन नगर्ने हो भने हामी वैकल्पिक पार्टी पनि हुन सक्दैनौँ र हाम्रो राजनीतिक स्थायित्व पनि हुँदैन। जहाँसम्म जनतालाई ओरिएन्टेसन गर्ने, उनीहरूलाई सुसूचित गर्ने, उनीहरूलाई भन्ने यो बारेमा अब पार्टी अगाडि बढ्ला नै, तर विद्रोही गरिहाल्नु पर्ला चाहिँ मलाई जस्तो लाग्दैन। यो नै अन्तिम हो, योभन्दा अर्को वैकल्पिक कुनै पार्टी आउँदैन। नेपाली जनताका, नेपाली समुदायका साराका ऐतिहासिक भौगोलिक पहिचानको कुराहरूलाई सम्बोधन गर्न सक्ने पार्टी चाहिँ जनता समाजवादी पार्टी नेपाल नै हो। तर नेतृत्वमा कहिलेकाहीँ दरार आउँछ। नेतृत्वमा दरार आएको खण्डमा अलिकति यो पहिचानवादीहरूभन्दा अलिक फरक अर्कै पहिचान विरोधीहरूको उपस्थिति भयो भने कहिलेकाहीँ मुद्दाहरू चाहिँ अलपत्र पर्ने र एउटा कुर्सीको लागि मात्रै एउटा जमात बनेर सत्ता र कुर्सीको निमित्त मात्रै अगाडि जाने, त्यस्तो भएको खण्डमा चाहिँ पक्कै पनि ओझेल हुन्छन्। तर मलाई आशा छ त्यस्तो नहोला, हामी यो यसबारेमा पनि कुरा उठाउनेछौँ। र अहिलेको अवस्थामा कतै कतै पहिचानको कुराहरू गौण हुने हो कि कतिपय साथीहरू पहिचान नबुझ्ने साथीहरू पनि हुनुहुन्छ पार्टीमा। मैले अस्ति भर्खरै केही साथीहरूसँग कुरा गरेको थिएँ, 10+1 को अवधारणै उहाँहरू बुझ्नुहुन्न, पहिचान किन चाहियो र पनि भन्ने खालको कुरा हुनुहुन्छ। तर खास समस्या नेपालमा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसके पछाडि नेपालको समस्या के हो त? अहिलेसम्म जति पनि राजनीतिक पार्टीहरू एमाले काङ्ग्रेसहरूले किन यहाँको खास गरी सम्बोधन गर्न सकेन? नेपाली आदिवासी जनजाति, अल्पसङ्ख्यक, मुस्लिम महिलाको जीवनस्तर किन उक्सेन? किन सधैँ सत्तामा एक जाति मात्रै रहिरह्यो? एउटा संस्कृति मात्रै किन हाबी छ र किन एउटा धर्म मात्रै हाबी छ? यही कारण हो नेपाली समाज उँभो नलाग्नु अथवा नेपाली अर्थतन्त्र नेपालको विकास नहुनुको कारक चाहिँ यही मुख्य समस्या हुन् भन्ने कुरा हाम्रो पार्टीले निर्कुल गरेरै चाहिँ यहाँनिर हामी वैकल्पिक पार्टी हौँ। समावेशिता हुनुपर्छ, स्वायत्तता हुनुपर्दछ, निर्वाचन प्रणालीमा सुधार हुनुपर्छ, निर्वाचन प्रणाली महँगो भयो आदि इत्यादि कुराहरू आइरहेछन् नि त हाम्रो पार्टीले उठाएको कुराहरू, र यी कुराहरूलाई जसरी पनि लागू गर्नुपर्छ। लागू गरेको खण्डमा ढिलो चाँडो हामी नेपाली राज्य सत्ताका हामी सञ्चालक हुनेछौँ अथवा विकासको बिन्दुमा हामी पुर्याउनेछौँ। र अर्को कुरा के छ भने नेपाली समाजको रिफर्म गर्नको निमित्त जसरी एउटा ब्युटिसियनले कपाललाई एउटा एउटा गरेर कपाललाई छानेर उपचार गर्छ, त्यसरी नै नेपाली समाजको उपचार गर्नुपर्छ। यो जाति तेरो समस्या के हो, तपाईँको समस्या के हो, तपाईँ कुन जाति, तपाईँको भाषा के हो, हामीले राज्यले के गर्नुपर्छ, तपाईँ आफ्नो भाषाबाट सेवा लिन चाहनुहुन्छ कि, तपाईँ आफ्नो भाषाबाट छोराछोरी पढाउन चाहनुहुन्छ कि, तपाईँको आफ्नो मठ मन्दिरहरू सांस्कृतिक कुरालाई राज्यले लगानी गर्नुपर्छ कि भनेर जब हामी सोध्दै जान्छौँ त्यतिखेर हामीभित्र भएका विविधताहरू पनि फुल्नेछन्। एउटा यो जति कुरा भइरहेछ सबै जातको फुलबारी होइन, तर फुल्न त सकिरहेको छैन नि। त्यसो हुनाले यी सबै फुल फुलाउनको निमित्त चाहिँ एउटा इच्छा शक्ति दह्रो भएको नेतृत्व र त्याग भएको नेतृत्व र देश र जनताप्रति इमान्दार नेतृत्व र पार्टी हुनु पर्यो। त्यसको निमित्त जनता समाजवादी पार्टी नै हो भन्ने हिसाबमा हामी आइरहेका छौँ।
यसै बिचमा चाहिँ हामी एउटा सुदूर पूर्वदेखि सुदूरपश्चिमसम्मका चाहिँ विविध किसिमका जस्तै पहिचानका कुराहरू, कला संस्कृति, साहित्यका कुरा, भाषा, धर्म, संस्कार, संस्कृतिका कुरालाई चाहिँ जोडेर एउटा चाहिँ स्वदेश गीत अथवा राष्ट्रभक्तिपूर्ण गीत चाहिँ मेरो देश शीर्षकको चाहिँ हामी निर्माण गर्ने अभियानमा पनि छौँ। र अथवा भनौँ स्वदेश गानहरू निर्माण गर्दा चाहिँ कस्ता कुरामा ध्यान दिनुपर्छ होला, यहाँको सुझाव सल्लाह र प्रतिक्रिया राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु यहाँलाई।
विगतमा हामीले राष्ट्रिय गानहरूमा चाहिँ के भयो भने राष्ट्रिय गीतहरू चाहिँ राष्ट्रप्रेमका गीत त बन्यौँ, तर डाँडा पाखा हिमाललाई मात्रै मध्यनजर गरेर हाम्रा गीतकार गायकहरूले गाएको देखिन्छ। त्यो पनि राष्ट्रप्रति सम्मानै हो। तर पछिल्लो समयमा आदिवासी जनजातिहरूले को समस्याहरूलाई पनि राखेर राष्ट्रिय गीतहरू बनाइएका छन्। तर समग्रमा जुन अहिलेको जुन परिवर्तित समयलाई मध्यनजर गर्दै अब त्यो गर्दा राम्रो। यहाँ विभिन्न खाले समस्याहरू पनि छन् र कतिपय के छन् भनेदेखि जरुरतभन्दा धेरै अगाडि गइसकेका कुराहरू पनि छन्। उनीहरूलाई संयममा राख्दै, नियन्त्रणमा राख्दै र एउटा सङ्गीतको माध्यमबाट सारा कुरालाई सम्बोधन गर्दै सबै फुलहरूलाई सबै एउटा डालोमा राख्न सक्ने गरिकन एउटा राष्ट्रिय गीत बनाउनु भयो भने राम्रो हुन्छ। र सबै भाषा संस्कृति, सबै प्रकृति र सबै सम्पदाहरूमाथि पनि त्यो गीत बनाउँदाखेरि न्याय गरियोस् भन्ने मेरो चाहिँ छ।
अनि अन्त्यमा देश विदेशबाट जतिले हेरिरहनु भएको छ हाम्रो सगरमाथा अनलाइन टेलिभिजन, उहाँहरूका निम्ति चाहिँ यहाँ के सन्देश दिन चाहनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
यो अहिले सुझाव अभियान छ। सुझाव अभियानको बारेमा मेरो केही भन्ने कुरा छ पार्टीमा होइन। जनता समाजवादी पार्टीले अब हुन त पार्टी अलिकति फ्याक्सनको कुरा पनि भयो, केही मानिसहरू गए होइन, महन्त ठाकुरहरूले पार्टी छोड्नुभयो, उहाँहरूलाई हामीले निकाल्यौँ। त्यस पछाडि जुन सुझाव अभियान जारी गर्यो पार्टीले, यो एकदम राम्रो कुरा हो, सङ्गठन गर्नुपर्छ, जनता कहाँ जानुपर्छ, राम्रो हुँदाहुँदै पनि तर राष्ट्रिय समितिहरूलाई चाहिँ यहाँ अपाङ्ग बनाइयो, राष्ट्रिय समितिहरूलाई चाहिँ समावेश गराएको देखिएन। जस्तै 1 नम्बर प्रदेशमा लिम्बुवान राष्ट्रिय समिति छ, लिम्बुवान राष्ट्रिय समितिका कोही पनि पदाधिकारीहरू चाहिँ समावेश गरिएर सुझाव अभियान सञ्चालनमा आयो जस्तो लागेन। यो चाहिँ गर्नु पर्थ्यो, किनकि हाम्रो पार्टीको खास मेरुदण्ड नै पहिचान सहितको सङ्घीयता समावेशिता हो। पहिचान सहितको सङ्घीयता समावेशिता भएको खण्डमा माथिको राज्यको कस्तो रूप हुने कुरा त पार्टीले भनिसकेको छ, राष्ट्रपति प्रणाली, समानुपातिक निर्वाचन प्रणाली। तर त्योभन्दा अगाडि पनि जब हामी 10+1 को कुरा गर्छौँ, 10+1 भन्नु नै समुदायप्रति लक्षित राजनीति हो, प्रत्येक समुदायप्रति राजनीति हो। जस्तै यहाँ लिम्बुवान राष्ट्रिय समितिलाई यो 1 नम्बर प्रदेशमा लिम्बुवान राष्ट्रिय समितिका केही साथीहरूलाई पनि परिचालन गरेर सुझाव अभियान सञ्चालनमा ल्याउनु पर्थ्यो। तर यो पार्टीले गम्भीर गल्ती गर्यो। हामी त राख्ने कुरा पाएनौँ, हामीलाई संयोजक तोकिया छ। म पनि मोरङको क्षेत्र नम्बर 1 को ख को म पनि संयोजक छु। त्यो अलिक विकट ठाउँ छ, त्यो चाहिँ केराबारी, लेटाङ, मेक्लाजुङको भूभागहरू जहाँ मेरो जन्मथलो पनि हो, त्यो ठाउँ छ। अब लिम्बुवान राष्ट्रिय समितिका मानिसहरूलाई संलग्न गरेर नगरे पनि म आफू लिम्बुवानसँग सम्बद्ध, लिम्बुवान भूमिसँग, लिम्बुवान संस्कृतिसँग, लिम्बुवान रीतिथितिसँग सम्बद्ध भएको हुनाले मलाई त सजिलै होला। तर अन्य क्षेत्रमा यदि जनताले लिम्बुवान राष्ट्रिय समिति त छ भन्छौ साथी हो, तर खोइ त लिम्बुवान राष्ट्रिय समितिको प्रतिनिधि भनेको खण्डमा चाहिँ सुझाव अभियानमा जाने प्रतिनिधि साथीहरूलाई, संयोजकहरूलाई गाह्रो हुन्छ। त्यसो आइन्दा कार्यक्रमहरू गर्दाखेरि पार्टीले राष्ट्रिय समितिहरूलाई पनि भरपुर अगाडि लगाओस्। राष्ट्रिय समितिले अगाडि लाउनु नै समुदायको उत्थान गर्नु हो, समुदायलाई सम्बोधन गर्नु हो भन्ने मलाई लाग्छ। यहाँहरू सबैलाई हाम्रो अभियानप्रति, हाम्रो राजनीतिक पार्टीप्रति समर्थन जनाउनु होला। पक्कै पनि अब इतिहासले हामीलाई एउटा समय दिएको छ। यो एउटा यस्तो समय आएको छ जसले हजारौँ हजारौँ वर्ष अगाडि सिर्जना भएका हाम्रा पूर्वजहरूले सिर्जना गरेका हाम्रा भाषा, लिपि, धर्म, संस्कृतिहरू जो ओइल्याउन लागेका थिए, मुर्झाउन लागेका थिए, त्यसलाई फेरि सम्वर्धन गरेर यो समाजलाई उन्नत बनाउनको निमित्त जुन हाम्रो ऐतिहासिक चिजहरू छन् तिनलाई प्रवर्धन गर्न र तिनको विकास गर्न र तिनैलाई आधार मानेर यो राष्ट्रलाई समृद्धितर्फ डोर्याउनको निमित्त जुन हाम्रा नीतिहरू छन् त्यो चाहिँ जनता समाजवादी पार्टीले लिएको छ। त्यसो हुनाले यहाँहरू सबैलाई म यो के भनौँ, अब जनता समाजवादी पार्टी प्रदेश नम्बर 1 को समितिको तर्फबाट म सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई यहाँहरूलाई राम्रो होस्, यहाँहरूको दिन शुभ रहोस्, सफलताको शुभकामना भन्दै म मेरा भनाइ अन्त गर्दछु। र अन्तिममा यो म त्यति यो टेलिभिजनहरूमा यस्तो मिडियाहरूमा म आएको थिइनँ, किनकि म त्यस्तो पहुँचवाला मान्छे पनि होइन। भनिन्छ सुनिन्छ पत्रकारहरू महँगा हुन्छन्, तर आज साथीहरूले खोजेर आइदिनु भएको छ। नन्द याम्फूज्यू, तपाईँले आफ्नो बारेमा बताउनुहोस्, राजनीतिको बारेमा, भविष्यको बारेमा, राजनीतिको सारा कुरा, समाजको बारेमा बताउनुहोस् भन्नुभयो। मैले आफूले जे जान्ने कुराहरू पहिलोपल्ट यहाँहरूसँग फेस गरेको छु। मलाई आशा छ फेरि पनि अन्य दिनहरूमा तपाईँहरूले मेरो विचारहरू लिएर मेरो विचारहरूलाई प्रशस्त गर्ने जुन अवसर दिनुहुनेछ त्यसको निमित्त म आभारी रहँदै आजलाई धन्यवाद।